महेश बस्नेतलाई केही छ सन्देश यहाँबाट फेरि?
मलाई अपराधीलाई केही पनि छैन, अपराधीलाई जेल जाने तयारी भयो, प्रधानमन्त्री बन्छु भन्दै थियो। अब कुन चाहिँ नक्खु कारागार बन्ने कि सुन्धाराको बन्ने त्यो चाहिँ आफै तय गर्दै गरे हुन्छ।
अब फाँसीमा टङ्गिनु पर्नेछ।
पहिलो फाँसी ईश्वरी बहिनीलाई मार्ने त कुमार थापालाई हुनुपर्छ पहिलो फाँसी, त्यसपछि महेश बस्नेतको पालो आउँछ। तपाईँहरू माइतीघरमा बस्न हुँदैन, माइतीघरमा उठ्नुपर्छ, मेरा छोरी चेली असुरक्षित हुन हुँदैन भन्नुभयो, हामीलाई थोरै गर्व छ। अपराधलाई लाने हो, हामी महेश बस्नेतलाई लाँदैनौँ। महेश बस्नेत को हो चिन्दैन, त्यसले गरेको अपराध चिनेका छौँ, त्यसैले त्यो अपराधको उसमा चाहिँ महेश बस्नेत जेलको कटाघरमा उभिनै पर्छ।
नेता महेश बस्नेतबाट बलात्कार पीडित शोभा पाठक दिदी पनि यति बेला हामी माझ हुनुहुन्छ र उहाँहरूलाई गृहमन्त्री सुधन गुरुङले भर्खरै भेटेर गएका छन्। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
गृहमन्त्री सुधन गुरुङले भेटेर जानुभयो होइन अहिले तपाईँले?
होइन, यहीँ हुनुहुन्छ, भेटेर जानु भएको छैन, सबैजनालाई भेट्दै हुनुहुन्छ।
यहीँ हुनुहुन्छ, माइतीघरमै हुनुहुन्छ। भेट्नुभयो तपाईँहरूलाई, के भन्नुभयो उहाँले चाहिँ, कस्तो भयो, सकारात्मक नै हो कि कस्तो हो?
सकारात्मक नभए भए त 24 घन्टा नपुगिकन सडकमा आउँदै आउनुहुन्थेन नि। सरकार छ भन्ने अनुभूत गराउनु भयो हामीलाई। अब जसले पनि चाहने त्यही त हो नि, उहाँ आउने बित्तिकै छु मन्त्र गर्ने कुरा त हुन्न। कमसेकम सरकार छ है, हामी छौँ तपाईँहरूको पछाडि भनेर देखाउनु भयो, यो नै स्वागतयोग्य छ।
त्यसो भए 3 करोड जनताले महेश बस्नेत जेलमा भएको हेर्न पाउँछन् या पाउँदैन, कतिको भयो
हरेक पीडितका अपराधीहरू, बलात्कारीहरू, हत्याराहरू, भ्रष्टहरू, दलालहरूलाई कानुन सम्मत सुधन गुरुङजीले एक्सन ओरिएन्टेड गृहमन्त्रीले ल्याउनुहुन्छ, यति ढुक्क हुनुहोस्।
त्यति भरोसा छ अहिले चाहिँ?
किन होइन, जहिले पनि सुधन गुरुङमाथि हामीले आशा गरेको हो।
योभन्दा अगाडि पनि तपाईँहरूलाई भेटेर जानुभएको थियो नि, तपाईँले एक दुईचोटि आएर भेट्नु भएको थियो,
पहिला पनि भेट्नु भएको थियो नि।
जे भन्नुहोस्, सुधन गुरुङलाई हामीले सच्चा सपुत यो देशको साँच्चीकै एउटा छोरा मानेको हो, गोर्खाको छोराले गरेर देखाउनुहुन्छ, गर्नुहुन्छ, हामी ढुक्क छौँ।
के भइरह होला त गुन्डुमा यति बेला फेरि भेट्न आउँछ?
त्यो त उहाँको शपथ नलिँदै भूकम्प गइरहेको थियो सामाजिक सञ्जाल मार्फत, त्यो कायरको छरपष्ट भइरहेछ, कायरताको पराकाष्ठहरू देखिन थालेका छन् सामाजिक सञ्जालबाट। मुटु त कति हल्लिया, अब डाक्टरलाई जचाउनुपर्छ।
डाक्टर कहीँमा लिनुपर्ने अवस्था सिर्जना हुन्छ।
भइसक्यो होला, कति त भागिसक्यो होला। एक महिना यही काम गर्दै गरे भएर खुट्टा तानेर आज हराएका थिए, सत्य साबित भयो त। मैले भनेको थिएँ तपाईँहरूलाई, सुधन गुरुङ आउनुहुन्छ, ल्याउँछौँ र ल्याएरै छोड्छौँ, यदि भएन भने हामी सडकमा जुनसुकै आन्दोलन गर्न तयार हुन्छौँ भनेको थियौँ।
त्यही क्रममा तपाईँलाई आक्रमण भएको थियो होइन?
सत्य साबित भयो। आक्रमण भएको थियो, उहाँकै अनसन बसेको बेलामा मलाई आक्रमण भएको थियो, तर त्यो आक्रमणले केही गरेन, उल्टो मलाई न्यायको ढोका खोलिदियो। म चाहिँ एकदमै खुसी छु। सुधन गुरुङ जस्तो छोरा हामीले पाएका छौँ, यो देशको गृहमन्त्री पाएका छौँ, यो सौभाग्य हो। यतिको एक्सन ओरिएन्टेड गृहमन्त्री भएपछि अब चाहिँ हरेक काण्डहरूको फाइल खुल्छ, धेरै अपराधीहरूको मुटु हल्लिन थालिसकेको छ। अब त्यो मुटु जचाउनलाई कुन हस्पिटल भर्ना हुन्छ नि थाहा छैन।
महेश बस्नेतलाई केही छ सन्देश यहाँबाट फेरि?
मलाई अपराधीलाई केही पनि छैन, अपराधीलाई जेल जाने तयारी भयो, प्रधानमन्त्री बन्छु भन्दै थियो। अब कुन चाहिँ नक्खु कारागार बन्ने कि सुन्धाराको बन्ने त्यो चाहिँ आफै तय गर्दै गरे हुन्छ भनेर।
कारागारको मन्त्री चाहिँ बन्नुहुन्छ महेश बस्नेत।
गृहमन्त्री घरको बनेर देखाइहाल्यो, को बन्ने रे को बन्ने रे भन्दै थियो, घर श्रीमतीलाई जेल पठाएर घरमा भात पकाएर गृहमन्त्री भयो। अब प्रधानमन्त्री नक्खु कारागार उसको सुन्धाराको होला, त्यही त हो नि। त्यो 2/3 मतले जित्छु भनेकोले पछाडि सुन्धारी कटाएर 2 मात्रै लिएर आयो। अब पुग्दै गएको त उसले बोलेका कुराहरू पुग्छन्।
यसको मतलब महेश बस्नेत जेल जाने पक्का भइसक्यो, यहीँदेखि घोषणा गर्दा हुन्छ मैतीघरबाटै।
जानुपर्छ क्या, अपराधी कराउँछ, अपराधले जेल लाँदैन भने हामीले महेश बस्नेतलाई लाने होइन, अपराध गरेको उसको कुकर्मलाई लाने हो, अपराधलाई लाने हो, हामी महेश बस्नेतलाई लाँदैनौँ। महेश बस्नेत को हो चिन्दैन, त्यसले गरेको अपराध चिनेका छौँ, त्यसैले त्यो अपराधको उसमा चाहिँ महेश बस्नेत जेलको कटाघरमा उभिनै पर्छ।
कसैको केही छ?
सुधन गुरुङले हाल्छु भन्नुभयो त जेलमा।
सुधन गुरुङले हाल्ने होइन क्या साथीहरू, तपाईँहरू कस्तो कुरा बुझ्नु हुँदैन। उहाँ त एउटा सरकारको अङ्ग हो, निर्देशन दिने ठाउँमा हुनुहुन्छ, कानुन सम्मत गर है भनेर ढाकछोप नगरिदिने व्यक्तित्व मात्रै हो। कानुनले हाल्छ उसलाई। जहिले केपी ओलीले जोगाएका थिए त्यो केपी ओली पनि आफै निक्लिसकेका छन्, अब कसैले जोगाउन सक्दैन।
अहिले भेटमा के आश्वासन दिनुभयो
केपी ओली पनि फेरि जेल जाने सम्भावना छ।
केही आश्वासन दिनुभएको छैन उहाँले, गर्छौँ, आएको 24 घन्टा भएको छ, म कानुन हेर्छु, कानुन मन्त्रीज्यूसँग कुरा गर्छु, छलफलको विषय बनाउँछु, तपाईँहरू माइतीघरमा बस्न हुँदैन, माइतीघरमा उठ्नुपर्छ, मेरा छोरी चेली असुरक्षित हुन हुँदैन भन्नुभयो, हामीलाई थोरै गर्व छ। हिजो जब भन्ने बित्तिकै भन्नुभयो नि महिला चेलीबेटी रोएको हेर्न सक्दिनँ भन्नुभयो सुधन गुरुङले, त्यो नै सुधन गुरुङको एउटा पहल कदमीको सुरुवाती हो। अर्को कुरा चाहिँ मेरो पर्सनल हिसाबमा फाँसीको सजाय हुनुपर्छ भन्नुभयो, त्यो नै हाम्रो लागि स्वागत योग्य हो। यतिको गृहमन्त्री पाएका छौँ, हामी त एकदमै खुसी छौँ।
फाँसी हुनुपर्छ भनेर कसले भने?
फाँसीको सजाय हुनुपर्छ भन्नु।
गृहमन्त्रीले?
भन्नुभएको थियो त हिजो, त्यो सुन्नु भएको थिएन, फाँसीको सजाय गर्दा बेटर हुन्छ भनेर हिजो नै बोल्नु भएको थियो त।
फाँसीको कानुन नेपालमा आउँदो थियो
लिएर आउने नि त, त्यसकै लागि त के अरे छलफल गर्नु पर्यो, मस्यौदा तयार गर्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो। यही विषयलाई त हामी छलफलको विषय बनाइरहेका छौँ, नभए त हामी मागै गर्दैनथ्यौँ।
त्यसो भए बलात्कारीहरू अब फाँसीमा टङ्गिनु पर्नेछ।
पहिलो फाँसी ईश्वरी बहिनीलाई मार्ने त कुमार थापालाई हुनुपर्छ पहिलो फाँसी, त्यसपछि महेश बस्नेतको पालो आउँछ।
ए महेश बस्नेतलाई पनि फाँसी दिने
साथीहरू किन नदिने? बलात्कारीलाई फाँसी हुने सजाय भयो भने महेश बस्नेत सेकेन्ड फाँसीमा पर्छ,
अहिले भेटमा त्यही भन्नुभयो भनेर सुधन गुरुङ।
पार्नुपर्छ। त्यही भनेको हो मैले मेरा दिदीबहिनीहरूलाई र मलाई महेश बस्नेतले ईश्वरी थापालाई जस्तै नमारियोस् गृहमन्त्रीज्यू भने मैले उहाँसँग यति मात्रै अनुरोध गरेँ। म सुरक्षित कहाँ छु?
मलाई यही माथि पनि आक्रमण भयो भने म कहाँ सुरक्षित हुने भने मैले उहाँले सुरक्षाको जिम्मा फुल्ली हामी लिन्छौँ, गृह मन्त्रालयले लिनुपर्छ भनेर डिएस साहबलाई पनि निर्देशन दिनुभएको छ।
अब यो धरना तोड्ने हो तपाईँ?
आशा छ हामीले धर्ना हामीले कहिले पनि जबसम्म महेश बस्नेतलाई जेलको कठाघरमा उभ्याउन तबसम्म सडक छोड्दै छोड्दैन।
फेरि पनि आक्रमण होला नि तपाईँमाथि यसरी
भने
त्यस्ता आक्रमण, अब आक्रमण तिनीहरूलाई चाहिँ गर्छन् सरकारले, अब हामीले गर्ने होइन।
बसिरहँदा, धेरै पटक भइसकेका छन्।
अब त हाम्रो गृहमन्त्री आइसक्नु भएको छ, अब हामीलाई बुझ्ने, हाम्रो पीडा बुझ्ने, एक्सन ओरिएन्टेड र निष्पक्ष रूपमा काम गर्ने स्वतन्त्र व्यक्तित्व एकमात्र छोरा सुदन गुरुङलाई हामीले पाइसकेका छौँ। अब त उहाँले संरक्षण गर्नुहुन्छ छोरी चेलीको। अब यिनीहरूले गरेका आक्रमणले हामीलाई केही हुँदैन। म मरिछु भने पनि सारा जनताले देखिसकेका छन् मुद्दाहरू।
माइतीघरमा त सुरक्षा डबल गरिदिन्छु भन्नुभएको छ भने होइन तपाईँ?
भन्नुभएको छ, अहिले भर्खरै बोल्नु भएको छ, सुरक्षाको चाहिँ अलिक बढाउनुहोस् भन्नुभएको छ। यतिको गृहमन्त्री पाउनु भनेको चाहिँ हाम्रो लागि सौभाग्य हो। किन भन्दा सुन्नुहोस्, म 3 वर्षदेखि यो माइतीघरमा कोही नहुँदा एक्लै मैले बोलेको थिएँ। यो छोरी।